आज निप्पोन कर्मचारी सङ्गठनद्वारा जुन यो असहयोग आन्दोलन रहेको थियो, निप्पोनद्वारा जुन चाहिँ एक प्रकारले शोषण गरेको माथि होइन, यहाँको माग विषय लिएर है, वेतनमा जुन चाहिँ संशोधन गरिनुपर्नेहरू, यो विषयहरू लिएर 1 तारिक मेदेखि चाहिँ यहाँनिर आन्दोलित रहेका छौँ। अनि आज 15 दिन भइसकेको छ है। 15 दिनमा चाहिँ हामीले आज एउटा कम्पनी पक्षबाट रामाम हाइडल प्रोजेक्ट मार्फत एउटा फोन आएको थियो कि यहाँनिर रामाम हाइडल प्रोजेक्टको पिएमले तपाईँहरूको के यो यहाँनिर चल्दैछ, के कार्यक्रम छ, किन बन्द भएको र हामीलाई पनि यहाँबाट रिपोर्ट माग्दैछ र तपाईँहरूको चार्टर डिमान्ड दिनुहोस् भनेर उहाँहरूले हामीलाई आज फोन मार्फत हामीलाई यहाँनिर एउटा जानकारी आउँदाखेरि हामीले सोझै भनिदियौँ, हामीले माग एउटा कर्मचारीहरूले पाउने जुन चाहिँ रामाम हाइडल प्रोजेक्टमा पनि जुन चाहिँ कन्ट्र्याक्चुअल लेबरहरू छ, स्किल अनस्किल, यी सबैले जो पाउँदै गरेको छ सोही हिसाबले चाहिँ हामीले पनि पाउनुपर्छ भनेर हामीले निप्पोनलाई अघिबाटै हामीले सम्झाइसकेका छौँ, बुझाइसकेका छौँ भन्यौँ। अनि अहिले चाहिँ हामी सम्पूर्ण कर्मचारीहरू चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ अब चाहिँ यहाँनिर क्षेत्रीय सभासद एवं जिटिएको जुन चाहिँ भारप्राप्त सभासद श्रीमान नोर्देन शेर्पाज्यूलाई हामीले अनुरोध गरेका छौँ कि अब चाहिँ हामी जे पनि हाम्रो तय हुन्छ उहाँको मार्फत हुनुपर्छ। किनभने अहिले एउटा क्षेत्रीय जुन चाहिँ एउटा प्रशासनिक हेड छ उहाँ नै हुनुहुन्छ। अनि हाम्रो वरिपरि अहिले लोधोमा 2 ग्राम पञ्चायत प्रधानहरू छ, सदस्यहरू छ, समितिहरू छ। अनि झेपीका पनि कतिवटा ग्राम पञ्चायत हाम्रो अन्तर्गत पर्छ रिम्बिक लोधोमा समष्टि, उहाँहरूलाई पनि हामीले पत्रचार गरेका छौँ होइन कि अब चाहिँ हामी जे पनि हुन्छ उहाँहरूको मार्फत मात्रै हाम्रो न्याय हुनुपर्छ भन्ने हामीले यहाँनिर यो विचार विमर्श गऱ्यौँ। आज एउटा रेजोल्युसन एडप्ट गरेका छौँ। अनि अर्को कुरा चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन यो आन्दोलन चाहिँ यथावत असहयोग आन्दोलन चाहिँ शान्तिपूर्ण ढङ्गले यथावत रहनेछ र हाम्रो दैनिक आन्दोलन चाहिँ यहाँनिर यो कार्यस्थलमा आउने यो निप्पोन हाइडल प्रोजेक्ट हो। यसको अगाडि चाहिँ हामी बिहान 10 बजीदेखि 10:30 बजीभित्र हामी यहाँ आउँछौँ अनि हाम्रो यहाँनिर कार्यक्रम हुन्छ। अनि बेलुकी अहिले चाहिँ 4 बजिसकेको छ आज, तर हामी यहाँनिर बेलुकी 3 बजीसम्म चाहिँ हामी यहाँनिर बस्छौँ। 3 बजीदेखि फेरि हामी आफ्नो ठाउँमा जान्छौँ र दैनिक यो हिसाबले चल्दैछ। र आज 15 दिन यहाँनिर हाम्रो डेलीको एटेन्डेन्स हामीले रिसिभ गर्दैछौँ, हामीले उठाउँदैछौँ। अनि यहाँनिर तपाईँको भिजिटर बुकहरू राखेका छौँ हामीले है, यी सबै गरेका छौँ। र आज मात्रै पनि हामीलाई एउटा बल दिनुको लागि, थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पाज्यूको यहाँनिर आगमन रह्यो। उहाँसँग हाम्रो बातचित भयो र उहाँले हामीलाई एउटा राम्रो आश्वासन दिनुभएको छ। अनि ग्राम पञ्चायतको हिसाबले हो भने उपप्रधान सञ्चाराम लिम्बू पनि यहाँनिर आउनुभयो र झेपी ग्राम पञ्चायतका सदस्य हाम्रो लाक्पा शेर्पाज्यू पञ्चायत सदस्य हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो। उहाँहरूले पनि हामीलाई एउटा थप ऊर्जा प्रदान गरेर जानुभएको छ। तपाईँहरू निश्चिन्त बस्नुहोस्, आन्दोलनमा अडिग रहनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र अघिल्लो दिनहरूमा पनि रिम्बिक लोधोमा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका कार्यकर्ताहरू, युवा एकाइहरू अनि रिम्बिक लोधोमा समष्टि गोजामुमुका एकाइहरू पनि यहाँनिर आउनुभयो र उहाँहरूले पनि हामीलाई ऊर्जा प्रदान गरेर जानुभएको छ र आउने दिनमा उहाँहरूको सहयोग हामीलाई रहन्छ भनेर हामीलाई भन्नुभएको छ। अनि अर्को एउटा जानकारी चाहिँ 14 तारिक हामी यहाँनिर बिहान सधैँ चाहिँ हामी गेस्ट हाउस हुँदै यहाँनिर हामी आफ्नो यो कार्यस्थलमा हामीले आयौँ है। यहाँनिर आउँदाखेरि चाहिँ तल गेस्ट हाउसमा पनि ताला लगाएको पायौँ, यहाँ पावर हाउसमा पनि ताला लगाएको पायौँ। अनि सधैँ यहाँनिरको कम्पनी पक्षको 3 जना 4 जना इन्जिनियरहरू रहनुहुन्थ्यो। उहाँहरूसँग उहाँहरूको माध्यमद्वारा हाम्रो कुराहरू माथि कलकत्ता हेड अफिससम्म पुर्याउँदै थियो र अचानक उहाँहरू यहाँबाट पलायन हुनुभएछ है, के कारणले पलायन हुनुभयो, तर हामीलाई एकदमै बढी दुःख लाग्यो। हामी यत्रो कर्मचारीहरूको हाम्रो यो जुन चाहिँ दुखेसो छ, यत्रो 20-24 वर्ष काम गरेर हामी यहाँनिर बसिरहेका छौँ। हाम्रो अन्य केही पनि छैन, हामीलाई कम्पनीको विरुद्धमा पनि होइन, कसैको विरुद्धमा पनि होइन, हामीले पाउने हक अधिकार अलिकति एउटा संशोधन मात्रै गर्नुपर्ने माग राख्दाखेरि उहाँहरूले हामीलाई एउटा बिल्लीबाट बनाएर चाहिँ उहाँहरू आज ताला लगाएर जानुभयो। हामीलाई यहाँ आज महसुस गऱ्यौँ, हामीले एउटा चर्चा भयो, हामीलाई चाहिँ कम्पनीले साँच्चै नै हामीलाई चाहिँ एउटा राम्रो नजरले चाहिँ हेरेको छैन रहेछ।
यिनीहरू चाहिँ मेरो कम्पनीको परिवार भनेर चाहिँ सोचेको छैन रहेछ भन्ने हाम्रोमा एउटा चर्चा भयो। हामीले एउटा परिवार सरह हामीले यहाँनिर काम गरेका थियौँ र आज हामीलाई यसरी छोडेर बिल्लीबाट बनाएर जाँदाखेरि साँच्चै नै कम्पनीले चाहिँ हाम्रो लागि चाहिँ राम्रो चाहिँ सोचेको छैन रहेछ भन्ने चाहिँ आज एउटा प्रमाण भयो। र यो कसरी गयो, किन गयो भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन र हामीले आज थानालाई पनि एउटा लिखित हामीले जानकारी गरेका छौँ अनि हाम्रो क्षेत्रीय सभासदहरूलाई पनि गरेका छौँ, ग्राम पञ्चायतहरूलाई पनि गरेका छौँ। यसरी हामीलाई बिचल्नी बनाएर, बिल्लीबाट बनाएर चाहिँ यो कम्पनीको पक्षकहरू चाहिँ यहाँबाट गइसकेको छ भनेर। र हाम्रो अन्तिम गुहार भनेको नै यहाँको क्षेत्रीय दल अनि सभासद श्रीमान नोर्देन शेर्पा अनि यहाँको ग्राम पञ्चायत प्रधान, उपप्रधान सदस्यहरूलाई समक्ष मात्रै रहेको छ। र हामी आज उहाँहरूलाई दुई हात जोडेर, होइन, दुई हात जोडेर हामी उहाँहरूसँग एउटा यो गुहार लगाइरहेका छौँ, हाम्रो न्याय चाँडै होस्, हाम्रो माग पुरा गरिदियोस् भनेर हामीले यहाँबाट यो वचनबद्धको साथ आज हामी आजको कार्यक्रम चाहिँ यहीँ समापन गर्न गइरहेका छौँ। हस्, धन्यवाद।